आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। सुनाखरी ज्योतिष युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा भने म यहाँहरूलाई जन्मकुण्डली चीना कसरी हेर्ने भन्ने शीर्षक अन्तर्गत आज ग्रहहरुको शत्रु मित्र भाव, कुन ग्रहले कुन कुन ग्रहहरूलाई शत्रुवत व्यवहार गर्छन् अथवा कुन कुन ग्रहहरूले मित्रवत व्यवहार गर्छन् भन्ने विषयमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त्यसैगरी ग्रहहरुको दृष्टि सम्बन्धको बारेमा कुन ग्रहले कुन कुन स्थानमा दृष्टि दिन्छ भन्ने विषयमा मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। जन्मकुण्डली चीना हेर्ने बेलामा अथवा कुण्डली विश्लेषण गर्ने बेलामा ग्रहहरुको शत्रु मित्र अवस्थाको बारेमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैगरी ग्रहहरुको दृष्टि सम्बन्धको बारेमा पनि जानकारी रहनुपर्ने हुन्छ। ग्रहहरूले आफू बसेको स्थानदेखि कुन कुन स्थानमा दृष्टि दिन्छ र त्यो त्यो स्थानको पनि फल प्राप्त हुने हुन्छ। त्यसकारणले गर्दाखेरि यी कुराहरू जान्न अत्यन्तै महत्त्वपूर्ण हुने हुनाले आजको यहाँको भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मैले यहाँहरू समक्ष यो निवेदन गर्न चाहन्छु। र मैले चाहिँ आज विशेष गरी जन्मकुण्डली कसरी हेर्ने भन्ने विषय अन्तर्गत यो ग्रहहरूको शत्रु मित्र अवस्था र ग्रह दृष्टि अवस्था मैले यहाँहरूलाई भरसक बुझाउने प्रयास गर्नेछु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर आवश्यक सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ। र यदि यहाँले कहीँनिर यो मैले प्रस्तुत गरेको भिडियोमा कहीँनिर कुनै पनि कुराहरू बुझ्नु भएन भने यहाँले कमेन्ट मार्फत यहाँले नबुझेको कुराहरू सोध्न पनि सक्नुहुनेछ। मैले समय मिलाएर अवश्य पनि यहाँहरूलाई उक्त प्रतिक्रियाको जवाफ दिने प्रयास गर्नेछु। प्रिय सज्जन वृन्दहरू, यदि यहाँहरू यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने यो भिडियोको तलपट्टि दायाँ साइडमा यदि सब्सक्राइब भन्ने बटन रातो अक्षरमा लेखेको देख्नुभयो भने त्यसलाई एकपटक छोएर कालो बनाउनुहोला। त्यसैगरी साइडमा रहेको नोटिफिकेसन बेललाई, नोटिफिकेसन घन्टीलाई पनि एकपटक छोएर नोटिफिकेसन अल्लो गरिदिनुहोला। त्यसले गर्दाखेरि यहाँले ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू यहाँ यस च्यानलमा अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ र यहाँले ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू छुटाउनु पर्ने छैन। प्रिय सज्जनवृन्दहरू, अब भने म कति पनि ढिला नगरिकन यहाँहरू समक्ष आजको कोर्सको बारेमा यहाँ प्रस्तुत गर्न गइरहेको छु र आजको बसाइमा मैले यहाँहरू समक्ष ग्रहहरूको शत्रु मित्र सम्बन्ध र ग्रहहरूको दृष्टि सम्बन्धको बारेमा प्रस्तुत गर्नेछु र सर्वप्रथम ग्रहहरूको शत्रु मित्र सम्बन्धको बारेमा प्रस्तुत गर्न चाहन्छु। र यो शत्रु मित्र सम्बन्ध मैले यहाँ जुन प्रस्तुत गर्न लागिरहेको छु यो एउटा ग्रहहरूको नैसर्गिक सम्बन्धको बारेमा मैले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। तात्कालिक सम्बन्धको पनि विश्लेषण गर्नुपर्ने हुन्छ कुण्डली हेर्ने बेलामा, यो कुरा मैले यहाँहरूलाई पछाडि बताउनेछु। र यो ग्रहहरूको नैसर्गिक शत्रु मित्र सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुने हुनाले यहाँहरूले अत्यन्तै ध्यान दिएर यो विषय सुन्नुहुनेछ र जान्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र सर्वप्रथम सूर्य ग्रहको शत्रु ग्रहहरूमा शनि, शुक्र र राहु ग्रह सूर्यका शत्रु ग्रह हुन् भने त्यसैगरी चन्द्रमा, मङ्गल र बृहस्पति सूर्यका मित्र ग्रहहरू हुन्। त्यसैगरी बुध सूर्यको समग्रह हो। यसलाई एकपटक फेरि सुन्नुहोला। सूर्यका मित्र ग्रहहरूमा चन्द्रमा, मङ्गल र बृहस्पति, सूर्यका शत्रु ग्रहहरूमा शनि, शुक्र र राहु, त्यसैगरी सूर्यको समग्रहमा बुध पर्दछ। समग्रह भनेको कस्तो भने न शत्रु न मित्र, उसले शत्रुवत व्यवहार पनि गर्दैन र मित्रवत व्यवहार पनि गर्दैन भने त्यस्तो खालको ग्रहलाई यहाँ समग्रह भन्न खोजिएको छ। यसलाई यही रूपमा बुझ्नुहोला। अब भने चन्द्रमाको मित्र ग्रहहरूको बारेमा म प्रस्तुत गर्न गइरहेको छु। चन्द्रमाका सूर्य र बुध मित्र ग्रह हुन्। त्यसैगरी राहु चन्द्रमाको शत्रु ग्रह हो भने मङ्गल, बृहस्पति, शुक्र, शनि ग्रहहरू चन्द्रमाका समग्रहहरू हुन्। अब मङ्गलको शत्रु ग्रहहरू बुध र राहु हुन्। त्यसैगरी मङ्गलका मित्र ग्रहहरू सूर्य, चन्द्रमा र बृहस्पति हुन्। मङ्गलका मित्र ग्रहहरू सूर्य, चन्द्रमा र बृहस्पति, मङ्गलका शत्रु ग्रहहरू बुध र राहु हुन् भने शुक्र र शनि मङ्गलका समग्रहहरू हुन्। यसलाई म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु।
मङ्गलका मित्र ग्रहहरू सूर्य, चन्द्रमा र बृहस्पति हुन्। त्यसैगरी शत्रु ग्रह बुध र राहु हुन् भने समग्रह मङ्गलका शुक्र र शनि हुन्। त्यसैगरी बुधका सूर्य, शुक्र र राहु मित्र ग्रह हुन्। बुधका सूर्य, शुक्र र राहु मित्र ग्रह हुन्। चन्द्रमा बुधको शत्रु ग्रह हो भने मङ्गल, बृहस्पति र शनि बुधका समग्रह हुन्। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। सूर्य, शुक्र र राहु बुधका मित्र ग्रह हुन्। बुधको शत्रु ग्रह चन्द्रमा, त्यसैगरी बुधको समग्रह मङ्गल, बृहस्पति र शनि। अब बृहस्पतिका मित्र ग्रहहरू सूर्य, चन्द्रमा र मङ्गल हुन्। बृहस्पतिका मित्र ग्रहहरू सूर्य, चन्द्रमा र मङ्गल हुन्। त्यसैगरी बृहस्पतिका शत्रु ग्रहहरू बुध र शुक्र हुन् भने बृहस्पतिका समग्रहहरू शनि र राहु हुन्। यसलाई फेरि दोहोऱ्याएर सुन्नुहोला। बृहस्पतिका मित्र ग्रहहरू सूर्य, चन्द्रमा र मङ्गल हुन्। बृहस्पतिका शत्रु ग्रह बुध र शुक्र हुन्। त्यसैगरी बृहस्पतिका समग्रह शनि र राहु हुन्। त्यसैगरी अब शुक्र ग्रहको पालो। शुक्र ग्रहका मित्र ग्रहहरू बुध, शनि र राहु ग्रह हुन्। शुक्र ग्रहका मित्र ग्रहहरू बुध, शनि र राहु हुन्। त्यसैगरी शुक्र ग्रहका शत्रु ग्रह भनेका सूर्य र चन्द्रमा हुन् भने शुक्र ग्रहका समग्रह भनेका मङ्गल र बृहस्पति हुन्। यसलाई दोहोऱ्याएर सुन्नुहोला। शुक्र ग्रहका मित्र ग्रहहरू बुध, शनि र राहु। त्यसैगरी शुक्रका शत्रु ग्रहहरू सूर्य र चन्द्रमा। त्यसैगरी शुक्रका समग्रहहरू मङ्गल र बृहस्पति हुन्। अब शनि ग्रहको पालो आयो। शनि ग्रहका मित्र ग्रहहरू बुध र शुक्र हुन्। शनि ग्रहका मित्र ग्रहहरू बुध र शुक्र हुन्। शनि ग्रहका शत्रु ग्रह सूर्य, चन्द्रमा, मङ्गल हुन्। शनि ग्रहका शत्रु ग्रह सूर्य, चन्द्रमा र मङ्गल हुन् भने त्यसैगरी शनि ग्रहको समग्रह भनेको बृहस्पति हो। यसलाई फेरि एकपटक सुन्नुहोला। शनि ग्रहका मित्र ग्रह बुध र शुक्र हुन्। शनि ग्रहका शत्रु ग्रह सूर्य, चन्द्रमा र मङ्गल हुन्। त्यसैगरी बृहस्पति शनि ग्रहको समग्रह हो। प्रिय दर्शकवृन्दहरू, ग्रहहरूको शत्रु, मित्र र समभाव मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब यहाँहरूले यसलाई अलिकति बुझ्न अप्ठ्यारो पनि भयो होला। यहाँले यो कुरा मैले भनेको आधारमा झट्टै कण्ठ गर्न पनि सक्नुहुन्न र त्यो सम्भव पनि छैन। मलाई आशा छ यहाँले यी ग्रहहरूका शत्रु, मित्र र समभावहरू यहाँले आफ्नो नोटबुकमा उतारेर राख्नुभयो भने कुण्डली विश्लेषण गर्ने बेलामा बिस्तारै त्यो हेर्दै विश्लेषण गर्दै जानुहुनेछ भने पछि यहाँलाई अटोमेटिकल्ली रूपमा आफै जानकारी हुनेछ। र यसलाई केही छोटकारी भाषामा केही सरल होस् अथवा केही सजिलो होस्, यहाँलाई बुझ्न अलिकति चाहिँ सहज होस् भन्नको हिसाबले मैले यहाँ एउटा चार्ट जस्तो बनाएर यहाँ चाहिँ प्रस्तुत गरेको छु। कृपया हेर्नुहोला। यो चार्टलाई एकपटक हेरेर चाहिँ ध्यान दिनुहोला। यो हेर्नुभयो भने यहाँले अलिकति यो ग्रहको शत्रु मित्र चाहिँ भावको बारेमा ज्ञान प्राप्त गर्न अथवा जानकारी लिन सक्नुहुनेछ र यसले चाहिँ यहाँलाई यो कुरा बुझ्न पनि सहज हुनेछ। विशेष गरी यहाँ बुध ग्रहलाई बीचमा राखिएको छ, अगाडि सूर्य, चन्द्रमा, मङ्गल र बृहस्पतिलाई राखिएको छ। त्यसै गरी शुक्र, शनि, राहु र केतुलाई एक ठाउँमा राखिएको छ। यो के भन्न खोजिएको हो भने एक आपसमा मित्र मित्र ग्रहहरू र शत्रु मित्रको सम्बन्ध यहाँ देखाउन खोजिएको हो। बुध ग्रहलाई बीचमा राखेको यो जता पनि मिल्न सक्ने भएको हुनाले बुध ग्रहलाई बीचमा राखिएको हो। सूर्य, चन्द्रमा, मङ्गल र बृहस्पति ग्रहहरूका एक आपसमा यिनीहरू चाहिँ नि सामान्यतया चाहिँ यसलाई बुझ्दाखेरि यसलाई हामीले अहिले समूह ग्रहलाई हामीले आवश्यकता अनुसार कतै शत्रुवत कतै मित्रवत अवस्थामा राखेर चाहिँ यहाँ विचार गऱ्यौँ भने यो एउटा सरल चार्ट बन्न आउँछ र यहाँले यसैको आधारमा विश्लेषण गर्नुभयो भने पनि धेरै कुराहरू चाहिँ मिल्न जाने हुन्छ। त्यसकारणले मैले यहाँलाई बुझ्न सजिलो होस् भन्नको लागि यो चार्ट यहाँहरू समक्ष प्रस्तुत गरेको छु।
र यहाँले चाहिँ बुझ्नुभयो कि भएन, यसलाई मैले एकपटक फेरि दोहोऱ्याएर बताउन चाहन्छु। जस्तै सूर्यको मित्र चन्द्रमा, चन्द्रमाको मित्र मङ्गल, मङ्गलको मित्र बृहस्पति, सूर्यको मित्र बृहस्पति, चन्द्रमाको पनि मित्र बृहस्पति, त्यसै गरी बृहस्पतिको नि मित्र मङ्गल, बृहस्पतिको नि मित्र चन्द्रमा, बृहस्पतिको नि मित्र सूर्य। यसरी यी सूर्य, चन्द्रमा, मङ्गल र बृहस्पतिलाई एक साइडमा चाहिँ नि राखिएको छ। यिनीहरू एक आपसमा मित्र मित्रवत सम्बन्ध राख्दछन्। त्यसै गरी यतापट्टि अर्को साइडमा राखिएको छ शुक्र, शनि, राहु र केतु। जस्तै राहुको मित्र ग्रह शुक्र, शुक्रको मित्र ग्रह राहु, त्यसै गरी शनिको मित्र ग्रह शुक्र, राहु, केतु, त्यसै गरी केतुको मित्र ग्रह राहु, शनि, शुक्र। यसलाई यसरी बुझ्नुहोला, एक आपसमा यिनीहरू मित्रवत मित्रवत हुन्छन्। अब एक आपसमा चाहिँ यिनीहरू मित्रवत हुन्छन् भने एक अर्काका यिनीहरू शत्रु हुन्छन्। जस्तै सूर्यको चाहिँ शत्रु यता चाहिँ शुक्र, शनि, राहु, केतु यता शत्रुवत रूपमा चाहिँ हुने भए। त्यसै गरी चन्द्रमाका पनि शुक्र, शनि, राहु, केतु शत्रुवत हुने भए। मङ्गलका पनि त्यस्तै भयो, बृहस्पतिको पनि त्यस्तै भयो। अब यता चाहिँ शुक्रका शत्रुवत फेरि सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति हुने भए। त्यसै गरी राहु, केतुका, शनिका पनि सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति शत्रुवत चाहिँ ग्रहहरू हुने भए। अब बुधको चाहिँ यहाँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरिमा बुधका सूर्य र बृहस्पतिलाई बुधको चाहिँ मित्र ग्रहको रूपमा चाहिँ लिइन्छ। त्यसै गरी चन्द्रमा र मङ्गललाई बुधको शत्रु ग्रहको चाहिँ रूपमा लिइन्छ। यहाँले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ, चन्द्रमा र मङ्गललाई बुधको शत्रु ग्रह, सूर्य र बृहस्पतिलाई बुधको मित्र ग्रह। अरू बुध यतापट्टिको चाहिँ नि भागमा भने बुध चाहिँ ठ्याक्कै मिल्न जान्छ भनेको शुक्र, शनि, राहु, केतुको पनि मित्र चाहिँ बुध हुन्छ र बुधका पनि ती ग्रहहरू चाहिँ मित्र हुन्छन्। यहाँले यसरी बुझ्न सक्नुहुन्छ। यो शत्रु मित्र चार्टलाई यहाँले छोटकारीमा यसरी बुझ्नुभयो भने अलिकति सजिलो तरिकाले यहाँले सुरुवातमा बुझ्न सक्नुहुनेछ र पछाडि चाहिँ शत्रु मित्र सम सबै कुराहरू यहाँलाई आफै अटोमेटिकल्ली जानकारी हुँदै जानेछ र यहाँले कुण्डली विश्लेषण गर्ने क्रममा यसलाई एकपटक, दुईपटक, तीनपटक हेर्दै हेर्दै जानुभयो भने यहाँलाई अवश्य पनि जानकारी हुनेछ। अब भने म यहाँहरू समक्ष ग्रहको दृष्टि सम्बन्धको बारेमा यहाँ प्रस्तुत गर्न चाहन्छु। कुन ग्रहले आफू बसेको स्थानदेखि कतिौँ स्थानमा आफ्नो दृष्टि दिन्छ त भन्ने बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम सूर्यको दृष्टि म यहाँ राख्न चाहन्छु। सूर्यले आफू बसेको स्थानदेखि यो दृष्टिको कुरा मैले यहाँ पूर्ण दृष्टिको कुरा गरेको छु। दृष्टि विभिन्न प्रकारका हुन सक्छन्, एकपाद दृष्टि, द्विपाद दृष्टि, त्रिपाद दृष्टि र पूर्ण दृष्टि भनेर भनिएको हुन्छ। यो एकपाद, द्विपाद, त्रिपाद दृष्टिको पनि भूमिका रहन्छ, तर यो कुरा मैले यहाँहरू समक्ष पछि कुण्डली विश्लेषण गर्दै जाने क्रममा राख्नेछु। आज सबै कुराहरू राख्दा यहाँलाई बुझ्न पनि अप्ठ्यारो हुन्छ र धेरै महत्त्वपूर्ण पनि हो पूर्ण दृष्टि भनेको। जस्तै आफू बसेको स्थानको चाहिँ फल दिन्छ ग्रहले, त्यस्तै आफूले पूर्ण दृष्टि दिने स्थानको अथवा त्यस भावको पनि फल दिने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ जुन आज दृष्टि सम्बन्धको कुरा गरेको छु त्यो खालि पूर्ण दृष्टिको कुरा हो, यसलाई यसरी नै बुझिदिनु होला। र यहाँलाई यो चाहिँ मैले जानकारी गराउन चाहन्छु, सूर्यले आफू बसेको स्थानदेखि सातौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। त्यसै गरी चन्द्रमाले पनि आफू बसेको स्थानदेखि सातौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। त्यसै गरी मङ्गलले आफू बसेको स्थानदेखि सातौँ स्थान र चौथो स्थान अनि त्यसै गरी अष्टम स्थानमा पूर्ण दृष्टि दिन्छ। बुधले आफू बसेको स्थानदेखि सातौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। बृहस्पतिले आफू बसेको स्थानदेखि सातौँ, पाँचौँ र नवौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। त्यसै गरी शुक्रले आफू बसेको स्थानदेखि सातौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। शनिले आफू बसेको स्थानदेखि सातौँ स्थान, तेस्रो स्थान र दशौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। यहाँले यसरी पनि बुझ्न सक्नुहुनेछ। यसलाई कसरी बुझ्न सक्नुहुनेछ भने अत्यन्त सरलताको लागि सबै ग्रहले आफू बसेको ठाउँदेखि सातौँ स्थानमा सबै ग्रहले पूर्ण दृष्टि दिन्छन्। यसले यसरी चाहिँ बुझ्नुभयो भने अलिकति सजिलो हुनेछ। सबै ग्रह सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि सबै ग्रहहरूले आफू बसेको स्थानदेखि सप्तम स्थानमा आफ्नो दृष्टि दिन्छन् अथवा पूर्ण दृष्टि दिन्छन् भने तीनवटा यस्ता ग्रहहरू छन् त्यो सातौँ स्थानको अलावा अन्य दुई दुई स्थानमा पनि आफ्नो पूर्ण दृष्टि दिन्छन्। जस्तै मङ्गलले आफू बसेको स्थानदेखि सातौँ स्थानको अलावा आठौँ स्थान र चौथो स्थानमा पनि पूर्ण दृष्टि दिन्छ। यति कुरा सम्झिनुभयो भने यहाँलाई सजिलो हुनेछ। त्यसै गरी अर्को चाहिँ बृहस्पति, बृहस्पतिले आफू बसेको स्थानदेखि सातौँ स्थानको अलावा पाँचौँ स्थान र नवौँ स्थानमा पनि पूर्ण दृष्टि दिन्छ।
त्यसै गरी अर्को ग्रह छ तीन ठाउँमा पूर्ण दृष्टि दिने, त्यो हो शनि। शनिले आफू बसेको स्थानदेखि सातौं स्थानको अलावा तेस्रो स्थान र दशौं स्थानमा पनि आफ्नो पूर्ण दृष्टि दिन्छ। अब यहाँ कुरा आउन सक्छ राहु र केतुको दृष्टि खै त। यहाँ सामान्यतया विभिन्न शास्त्रहरूमा राहु र केतुको दृष्टि हुँदैन भनेर भन्ने गरिएको छ, किनभने राहु र केतु भनेका स्वतन्त्र अस्तित्व भएका ग्रहहरू होइनन्, यिनीहरू छाया ग्रह हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको दृष्टि हुँदैन भनेर चाहिँ भनिएको पाइन्छ भने कतै कतै कुनै कुनै विद्वानहरूले राहु र केतुले बृहस्पतिले जस्तै आफू बसेको स्थानदेखि सप्तम स्थान, पञ्चम स्थान र नवौं स्थानमा दृष्टि दिन्छन् भनेर चाहिँ भनेको पाइन्छ भने अहिले चाहिँ कतै कतै चाहिँ फेरि यो चाहिँ शनिको जस्तै राहु र केतुको दशौं स्थानमा दृष्टि पर्दछ भनेर पनि भनेको पाइन्छ। र सामान्यतया हामीले राहु र केतुको दृष्टिलाई त्यति धेरै विचार गर्दैनौँ, आफू बसेको प्लेसमेन्टलाई चाहिँ बढी विचार गर्छौँ भने अन्य ग्रहहरूको दृष्टि सम्बन्धको बारेमा हामीले महत्त्वपूर्ण चाहिँ मान्ने गर्दछौँ कुण्डली विश्लेषण गर्ने क्रममा, फलादेश गर्ने क्रममा। हस्त दर्शकवृन्दहरू, आज मैले यहाँहरू समक्ष ग्रहहरूको शत्रु मित्र तथा समभाव, त्यसै गरी ग्रहहरूको दृष्टि आफू बसेको स्थानदेखि कुन कुन स्थानमा दृष्टि दिन्छन् भन्ने विषयमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँले भिडियो कति बुझ्नुभयो बुझ्नु भएन, मैले यहाँहरूलाई बुझाउने क्रममा मैले केही सच्याउनु पर्ने कुरा छ केही छ भने यहाँहरूले अवश्य पनि कमेन्ट मार्फत आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ, ताकि आगामी भिडियोमा मैले सच्याएर अगाडि बढ्न सकौँ। हस्त दर्शकवृन्दहरू, आजको लागि भने म यस भिडियोबाट यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। पुनः अर्को भिडियोमा अत्यन्त महत्त्वपूर्ण चाहिँ विषयमा, जन्मकुण्डली चीना कसरी हेर्ने भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण यहाँहरूलाई जानकारीमूलक चाहिँ कुराहरू लिएर अवश्य पनि उपस्थित हुनेछु। अहिलेको लागि भने यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्ते।